सम्माननीय अध्यक्ष महोदय, अध्यक्ष महोदयको अनुमतिले सम्माननीय राष्ट्रपति महोदयबाट नेपालको संविधानको धारा 95 बमोजिम सङ्घीय संसदको दुवै सभाको संयुक्त बैठकलाई आजै अपराह्न 3 बजे गर्नुभएको सम्बोधनको प्रति राष्ट्रिय सभा नियमावली 2075 को नियम।
मान्य सदस्यहरू, अब सम्माननीय राष्ट्रपतिबाट दुवै सदनको संयुक्त बैठकलाई गर्नुभएको सम्बोधनका लागि सम्माननीय राष्ट्रपति महोदयमा धन्यवाद ज्ञापन गर्न देहाय बमोजिमको धन्यवाद प्रस्ताव प्रस्तुत गर्दछु। सम्माननीय राष्ट्रपतिबाट नेपालको संविधानको धारा 95 बमोजिम सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठकलाई सम्वत 2082 साल वैशाख 19 गते अपराह्न 3 बजे गर्नुभएको सम्बोधनका लागि राष्ट्रिय सभाको यो बैठक सम्माननीय राष्ट्रपति महोदयमा धन्यवाद ज्ञापन गर्दछ। मान्य सदस्यहरू, उपरोक्त प्रस्तावलाई सहमति जनाइदिनु हुन अनुरोध गर्दछु। मान्य सदस्यहरू, उपरोक्त प्रस्तावलाई सभाको सहमति भएको बेहोरा जानकारी गराउँदछु। मान्य सदस्यहरू, नेपाल सरकारको नीति तथा कार्यक्रममाथि राष्ट्रिय सभा नियमावली 2075 को नियम 38 को उपनियम 2 बमोजिम संशोधनको सूचना पेश गर्न चाहनुहुने मान्य सदस्यहरूले सम्वत 2082 साल वैशाख 21 गते बिहान 11 बजेदेखि अपराह्न 2 बजेभित्र कार्यव्यवस्था शाखा राष्ट्रिय सभामा सूचना दिन सकिने र संशोधनको सूचना फारम सोही शाखाबाट उपलब्ध हुने बेहोरा जानकारी गराउँदछु। मान्य सदस्यहरू, सम्माननीय राष्ट्रपतिबाट गरिएको सम्बोधनमा उल्लेखित आर्थिक वर्ष 2082-83 का लागि नेपाल सरकारको नीति तथा कार्यक्रममाथि छलफल गर्न सम्वत 2082 वैशाख 22 गते र 23 गतेको दिन निर्धारण गरिएको बेहोरा जानकारी गराउँदछु। मान्य सदस्यहरू, आर्थिक वर्ष 2082-83 को लागि नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममाथि हुने छलफलमा भाग लिन चाहनुहुने मान्य सदस्यहरूको नाम दलीय प्रतिनिधित्वको आधारमा छलफल हुने दिनको एक दिन अगावै कार्यव्यवस्था शाखा राष्ट्रिय सभामा उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु।